प्रभु ब्याङ्कको नाम दुरुपयोग गरी नक्कली सर्वेक्षण र डिजिटल ठगी, ग्राहकलाई उच्च सचेत रहन आग्रह। 2082 कार्तिक 21 गते। नेपालको अग्रणी वित्तीय संस्था प्रभु ब्याङ्क लिमिटेडले आफ्नो नाम र ब्रान्डको दुरुपयोग गरी भइरहेका विभिन्न नक्कली गतिविधिबारे आफ्ना ग्राहक तथा सर्वसाधारणलाई आज एक जरुरी सूचना मार्फत सचेत गराएको छ। ब्याङ्कले लोयल्टी कार्यक्रम, उपहार योजना, गिफ्ट स्किम वा सर्वेक्षण सञ्चालन गरेको भन्दै सामाजिक सञ्जालमा विभिन्न भ्रामक सन्देशहरू फैलिरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। के हो ठगी? ब्याङ्कले हाल कुनै पनि सामाजिक सञ्जाल मार्फत त्यस्ता लोयल्टी कार्यक्रम वा सर्वेक्षणहरू सञ्चालन नगरेको स्पष्ट पारेको छ। यदि कसैले प्रभु ब्याङ्कको नाममा पुरस्कार जित्न वा सर्वेक्षणमा सहभागी भई रु 10,000को बोनस प्राप्त गर्न आग्रह गर्छ भने त्यो डिजिटल ठगी, स्क्याम हो। ब्याङ्कको मुख्य आग्रह, विश्वास नगर्नुहोस्। ब्याङ्कको नाममा आएका कुनै पनि नक्कली अफर र पुरस्कार सम्बन्धी सन्देशलाई पूर्ण रूपमा बेवास्ता गर्नुहोस्। विवरण नखुलाउनुहोस्। आफ्नो खाता सम्बन्धी कुनै पनि जानकारी, विशेष गरी ओटिपी वा पिन कसैलाई पनि नदिनुहोस्। सजग रहनुहोस्। डिजिटल ठगीबाट सुरक्षित रहनका लागि सबै ग्राहकलाई सजिलै पैसा कमाउने लोभबाट जोगिन र अत्यन्त सजग रहन ब्याङ्कले अनुरोध गरेको छ। शङ्का लागेमा सिधा सम्पर्क। शंकास्पद गतिविधि देखिएमा तुरुन्तै ब्याङ्कको आधिकारिक सम्पर्क नम्बरमा फोन गर्न भनिएको छ। ब्याङ्कले सबै ग्राहकको वित्तीय सुरक्षाको लागि यो सूचना जारी गरिएको बताउँदै सुरक्षित कारोबार गर्न आग्रह गरेको छ। आधिकारिक सम्पर्कका लागि विवरण नम्बरहरू। सम्पर्क नम्बर ९८०१२२२२२२२, ०१४७९५००१देखि ०१४७९५००५सम्म। टोल फ्री नम्बर १६६०-०१५०००००।